यो मौरीको हरेक चिज काम दिन्छ सर। यो रोयल जेली पनि भन्ने गरिन्छ इङ्ग्लिसमा, त्यो खुवाउने गर्छ। अनि त्यो खुवाए पछाडि उसलाई मह खुवाउँदैन, बच्चादेखि नै साई खोरा खुवाउँछ। घाटा भनेको त मेहनत गरेपछि यसमा घाटा भनेको कुरै हुँदैन सर मौरीमा चाहिँ।
मौरीको घारहरू छ र उहाँले चाहिँ अहिले हेर्दै हुनुहुन्छ के कति मह कलेक्सन भएको छ भनेर हामी देख्न सक्छौँ दृश्यमा। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै सर।
यति बेला हामी खेतबारीको बिचमा छौँ, तोरीबारीको बिचमा है।
हजुर सर हजुर।
सुरुवातमा आफ्नो परिचय दिनुहोस् न।
मेरो नाउँ चाहिँ कमलबहादुर राई हो।
हजुर,
म चाहिँ लेटाङ नगरपालिका वाडा नम्बर 2 मा बस्छु। मेरो मौरीको फार्मको नाम चाहिँ एभरेस्ट हनी मौरी पालन हो। हाल मेरो अहिले 250 गोला मौरी लगभग त्यति पुगिरहेछ हिजोआज वृद्धि भएर।
यति बेला चाहिँ हामी भाउन्नेमा छौँ है।
अहिले हामी भाउनेमा छौँ, मौरीको लागि चरणको लागि छौँ।
मौरीलाई चाहिँ चरनको लागि यहाँ ल्याइएको छ। अहिले यहाँ यो फ्रेमहरू निकाल्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ यति बेला?
यहाँ यतिखेर यो मौरीले मह कतिको लाउँदै रहेछ, काम कतिको गरेछ गरेको छैन, अन्डाहरू पारेको छ कि छैन, रानी कस्तो रहेछ भन्ने कुराहरू म यसलाई चेक गर्दैछु सर।
तपाईँले हेर्दा के पाउनुभयो यसमा?
यसमा एकदम मौरीले राम्रो काम गरिरहेछ, बच्चा एकदमै धेरै लगाएछ, मह पनि लाउँदैछ भन्ने कुराहरू र स्वास्थ्य मौरी भन्ने कुरा बुझिए सर।
स्वस्थ मौरी र बिरामी भन्ने चाहिँ के कसरी थाहा हुन्छ?
स्वास्थ्य मौरीमा यहाँनिर विभिन्न रोगहरू हुन्छ। कोही मौरीहरू यो पखेटाहरू काटिएको अवस्थामा हुन्छ, अनि लङ्गडा भएको हुन्छ, त्यस्तो छैन र बच्चा कुहिने रोगहरू लाग्छ, त्यस्तोहरू छैन। यो सबै स्वास्थ्य एकदमै निरोगी मौरी देखिँदैछ सर। यो
अनि काम पनि राम्रोसँग गरिरहेका छन् यिनीहरूले होइन?
काम पनि एकदमै राम्रो गरिरहेछ सर।
यो चाहिँ तपाईँको त्यो प्वालहरू बन्द भएको छ नि?
प्वालहरू यो चाहिँ बच्चा, यो बच्चा यो भनेको यो बच्चा हो। यो बच्चा यो चाहिँ अब माउ भए वयस्क भएर निक्लिने बेलाको बच्चा हो सर। यो चाहिँ वयस्क भएर निक्लेको भर्खरकै बच्चा हो। यो आजै मात्रै निक्लेको बच्चा हो। यो उड्ने पनि साह्रै नसक्ने स्थितिमा छ, नयाँ छ।
ए, पखेटा पनि सानो छ है।
हजुर हजुर, नयाँ छ
जस्तो यिनीहरू चाहिँ अहिले यहाँ एकदम ग्रुप छन् होइन, के छ यिनीहरूले के गरिरहेका हुन् यहाँ?
कर्मी। हजुर सर। यिनीहरूले अब दिनभरि काम गरे, अब सायद अब थाके होलान्। अनि अब यसरी अब एकरूपतामा यिनीहरूले बसेर यसलाई ताक्रम दिने, ओथार्ने कामहरू भइरहेछ। कसैले महहरू ओकेल्दैछन्, त्यहाँ राख्ने काम भइरहेछ, कुटहरू राख्ने कामहरू भइरहेछ। यिनीहरूले त्यस्तोहरू गरिरहेछन् सर।
जस्तो एउटा घरमा कतिवटा यस्ता फ्रेमहरू रहन्छ?
एउटा घरमा 10वटा फ्रेम रहन्छन्। 10वटा अब यतिखेरको सिजनमा कसैमा 10वटा भने कसैमा 8वटा, कसैमा 9वटा, त्यो स्थितिमा हुन्छन् सर एउटा घरमा।
ठिक छ। अब यो मौरीको बारेमा अझ हामीलाई विस्तृतमा बताइदिनु न, जस्तो यिनीहरूको बानी बेहोराहरू कस्तो हुन्छ? तपाईँले त अब धेरै समय भयो पालेको, पक्कै पनि केही मात्रामा थाहा छ तपाईँलाई।
यो यसको बानी बेहोरा चाहिँ भन्नाले अब यो चाहिँ विशेष गरेर मिलिफेरा जातको मौरी भनिन्छ यसलाई।
हजुर।
मिलिफेरा मौरी हो। यो युरोप कन्ट्रीबाट आएको मौरी हो। यो मौरी चाहिँ अलिकति सोझो टाइप हुन्छ, हत्तपत्त यसले चिलिहाल्दैन। तर नचिल्ने भन्नाले यसलाई असर पुग्यो भने यसलाई चिल्छ, तर यो त्यस्तो स्थितिमा छैन। हेरिराखेर यो सुधो भएको छ। यसले मेरो सेन्टहरू पनि यसले लिइसकेको कारणले गर्दाखेरि यो यतिखेर साँझ भएको अवस्थामा पनि यसले चिलेको छैन, किनभनेदेखि यो सोझो भइरहेको छ सर। यो
ए, जस्तो यसले चाहिँ मान्छे भनेपछि बास्नाको आधारबाट चिन्छ पनि।
बास्नाको आधारले पनि मौरीले चिन्छ। नयाँ बास्ना आयो भनेदेखि त्यसलाई बेसी चिल्ने र उसले थाहा पाइराखेको, हेरिराखेको मान्छेको हरकतबाट, बास्नाबाट थाहा पाउन सक्छ यसले सर।
भनेपछि हामीलाई यसले अलिकति हमला गर्ने सम्भावना बढी छ, नयाँ पऱ्यो।
गर्न सक्छ, तर त्यति नगर्ला। सुधो मौरी सुधै नै हुन्छ, सुधै नै हुन्छ, तर पनि उसले थाहा पाइराखेको बास्नाभन्दा अलिकति फरक आउँदाखेरि चिल्ने सक्ने थोरै सम्भावना चाहिँ केही मात्रामा थोरै सम्भावना हुन्छ सर। एउटा घारमा भन्ने भनाइ छ, ठुलो घार एकदम मजबुत गोला छ भने 50,000सम्म मौरी बस्न सक्छ भन्छ। तर 50,000 नभए पनि यहाँ 10,000 15,000को हाराहारीमा चाहिँ यसमा छन् नै
मौरीहरू छन् है।
मौरीहरू छन्।
जस्तो
अब एक टन काटेर तोरी एकदमै राम्ररी फुलेछ भनेदेखि 12 दिन 10 दिन अथवा 15 दिनभित्रमा म अर्कोचोटि फेरि लगाइसकेको हुन्छ सर। यसले चाँडै चाँडै लगाइदिन्छ यिनीहरूले।
ए भनेपछि चाँडै हुने रहेछ।
मौरी चाहिँ सब स्वास्थ्य हुनु पऱ्यो, मौरी मजबुत हुनु पऱ्यो।
12-15 दिनमा जस काटिरहन मिल्ने भयो है।
हजुर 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 सर, हजुर सर।
अनि तपाईँसँग कतिवटा यस्ता घारहरू छन्?
अहिले 250 गोला पुगेको छ, मौरीहरू अहिले अलिक बढेको स्थितिमा छ सर। यो त हेर्दा मान्छेले किरा जस्तो देखिन्छ, यहाँ सेतो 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 टल्केको देखिन्छ। यो अन्डा हो, यो यहाँभित्र देखेको छ अन्डा, सेतो सेतो टल्केको हेर्नुहोस् त।
ए हजुर हजुर, ए अँ अँ अँ।
त्यो चाहिँ अन्डा हो। यसलाई चाहिँ मौरीले ओथार्छ होइन सर, ओथार्छ।
अब सर मौरीहरू चाहिँ कति प्रकारका हुन्छन् होला?
मौरीहरू खास गरी अब मिलिफेरा जात नै 3 प्रकारका हुन्छन् भनेर भनिएको छ होइन। 3 प्रकारको हुने भनेछ, तर हामीले यहाँ साधारण मौरी पाल्नेले मिलिफेरा, सेरेना यो दुईटा मौरी पाल्ने गरिन्छ सर, पाल्ने गरिन्छ।
दुई प्रकारका।
यहाँ चाहिँ
तपाईँसँग ती दुवै प्रकारका मौरीहरू छन्।
मौरीहरू छन्, दुवै प्रकारका मौरीहरू छन्।
यो कुन प्रकारको भन्नुभयो?
यो मिलिफेरा जातको मौरी हुन् सर।
मिलिफेरा। अब जस्तो दुई प्रकारका मौरी हुँदो रहेछन्, यिनीहरू एकैसाथ बस्न सक्छन् एउटै घारमा?
बस्न सक्दैनन् यिनीहरू, एकैसाथ बस्न सक्दैनन्, छुट्टा छुट्टै घारमा छुट्टै छुट्टै मौरी राखिन्छ। विशेष गरेर त यो मेरो मिलिफेरा मौरी नै हो मेरो व्यवसाय। त्यो भनेको अब थोरै मात्रामा हुन्छ, कहिले 20-40 गोला पुग्छन्, कहिले 4-5 गोलामा आउँछन्। त्यो चाहिँ अब घारै छोडेर जाने त्यसको आदत हुन्छ। त्यो हामीले पालिराखेको लोकल मौरी चाहिँ यो किसिमको विदेशबाट आएको आधुनिक भनौँ जो घारमा राखेको विदेशबाट आएको मौरी चाहिँ यो हामीले धेरै समयसम्म यो टिकाउ गर्न सकिन्छ, कमी मात्रामै भागेर जान्छ। यसबाट चाहिँ व्यावसायिक रूपमा गर्न सकिन्छ।
भनेपछि यसमा व्यावसायिक रूपले गर्दाखेरि नाफा नै छ, त्यस्तो घाटा हुने सम्भावना छैन है।
छैन, घाटा छैन, घाटा छैन। घाटा भनेको त मेहनत गरेपछि यसमा घाटा भनेको कुरै हुँदैन सर मौरीमा चाहिँ।
जस्तो
सुरुमा मैले 2 गोलाबाट सुरु गरेको हो। अब 2 गोला अनि सहकारीमा पनि अब अलिअलि लगानी गऱ्यो भनौँ, त्यहाँ 1 गोला बराबर 3 गोला भन्दा पनि भयो। त्यो सहकारीकोमा सहकारी आफ्नै तरिकाले पाले, मैले व्यक्तिगत तरिकाले आफ्नै तरिकाले पालियो, त्यसरी पालेको छ।
अब जस्तो दुईटाबाट तपाईँले सुरुवात गर्नुभयो अथवा भनौँ तिनटाबाट होइन, त्यो सुरुवात गर्दै जाँदाखेरि अब आफै त्यो मौरीले चाहिँ बच्चा निकाल्दै गएर यी बढेका हुन् कि कस्तो?
हजुर हजुर। त्यहीबाट बढेको सर, त्यहीबाट नै यो अहिले यो सबै मौरी बढेको छ।
त्यहीबाट बढे। अनि जस्तो रानो पनि त अब यिनीहरूलाई छुट्टा छुट्टै चाहिन्छ होला।
होइन, यो रानो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा डुँडमा एउटा रानो हुन्छ, दुईवटा रानो भए पछाडि यो आफै छुटेर अर्को अन्त कता जान्छ। अनि त्यो गएको बेलामा हामीले त्यसलाई ख्याल गरेर त्यसलाई लिएर अर्को डुँडमा राख्नुपर्ने हुन्छ सर।
भनेपछि उसको लागि एउटा छुट्टै अर्को बनाइदिनु।
अरू डुँडहरू पनि बनाइराखो अथवा चेक गरिरहनु पर्यो। छुट्टिने बेलामा रानीको टुटुहरू हामी देखेपछि अर्कोमा यदि मौरी घार बढाउने इच्छा भयो भनेदेखि त्यो रानी अर्कोमा सारेर र मौरी पनि आधी लगेर सार्न सकियो। यदि त्यो घार बढाउने इच्छा छैन भनेदेखि रानीको टुटी मारे पनि भयो। अनि रानीको टुटी नमारेर बुढो रानी नै फेर्छु, अब यो अलिकति वृद्ध भयो, अब नयाँ रानी फेर्छु भनेर भनौँ भने अर्को रानी मार्दा पनि भयो, बच्चा रानीलाई राख्दा पनि भयो। यो धेरै मौरीमा कता बस्छन् अलिकति गाह्रो हुन्छ। म हेर्नेछु, मलाई टोक्नु खोजिरहेछ तर
ए थाहा हुन्छ त्यो?
यहाँ टोक्नु खोजिरहेछ तर टोकिगएको छैन।
ए
यिनले धम्की दिँदैछ, यसले चाहिँ अब
ए
वार्निङ।
टोकिगएको छैन। वार्निङ हो यो,
ए
यो सुन्नमा आएअनुसार यिनीहरूले जब टोक्छ नि त्यसपछि यिनीहरूको प्राण पनि जान्छ भन्ने सुनिन्छ हो?
टाइम अफ भयो। हजुर, प्राण जान्छ सर, यो जान्छ।
जान्छ। त्यति बेला हामी
बच्चा लागेछ। ए रानो यहाँ छन्, यहाँ हेर्नुहोस्, यो रानी हो, ठुलो छ,
ए हजुर,
ए
एकदमै राम्रो रानी छ,
खै यता थोरै अलि फरक हुँदो रहेछ है यो।
भुँडी ठुलो भएको, ठुलो लामो, एकदमै बच्चा पनि राम्रै लाउन सकेको छ।
यो चाहिँ एउटा मात्रै हुनु पर्यो घारमा, दुईवटा भयो भने
एउटा मात्रै घारमा, एउटा मात्रै, दुईवटा भने छुट्टै उयो यहाँनिर यहाँ पुगिसक्यो हिँड्दै हिँड्दै एकदमै।
कुन चाहिँ देखाउनु भयो?
यसको कलर पनि अलिक फरक हुँदो रहेछ, गाढा।
हजुर, अलिक गाढा, अलिक ठुलो।
यो चाहिँ कसरी रानो चाहिँ कसरी बन्छ होला यो यिनीहरूको?
यो रानीले नै बनाएको अन्डाहरू हुन्छ। एउटा एक खालको अन्डा चाहिँ यो जुन रानीले बनाएको अन्डा यो कर्मी मौरी बन्छन्। यसै रानीले बनाएको अन्डा भाले मौरी पनि हुन्छन्।
भाले मौरी।
भाले मौरी पनि हुन्छन्। त्यो भाले मौरी चाहिँ होइन, जुन कर्मी मौरीको अन्डा हुन्छन् त्यो कर्मी मौरीको अन्डा चाहिँ यिनीहरूलाई रानीको आवश्यक पऱ्यो अनि अब रानी मौरी धेरै भयो भनेदेखि उनीहरूले अर्को गोला छुट्टिनका लागि त्यसलाई सानैदेखि उसलाई बच्चादेखि नै साई खोराक भन्छ, साई खोराक रोयल जेली पनि भन्ने गरिन्छ इङ्ग्लिसमा, त्यो खुवाउने गर्छ। अनि त्यो खुवाए पछाडि उसलाई मह खुवाउँदैन, बच्चादेखि नै साई खोराक खुवाउँछ। अनि त्यो खुवाएको मौरी चाहिँ रानी बन्छ सर।
भनेपछि यो रानी बनाउने नबनाउने यिनीहरूकै हातमा हुन्छ, हामीले त्यो बनाउन सकिँदैन।
मौरीको हातमा हुन्छ, मौरीको हातमा बनाउन सकिन्छ, तर हामीहरूले हातैले बनाएर होइन, काम उनीहरूले नै गर्ने हो, काम उनीहरूले नै गर्ने हो। मानिसले त अब हामीहरूले त्यो वातावरण मात्रै मिलाइदिने हो होइन, उनीहरूले आफै काम गर्ने हो सर।
जस्तो साई खोराक भन्नुभयो नि, साई खोराक भनेको कस्तो होला?
हजुर
त्यो मह होइन भनेपछि?
सर, साई खोराक भनेको मौरी को एक खालको बच्चाको भनौँ भर्खर 2-3 दिन निक्लेको 4 दिन 5 दिनसम्म त्यो वयस्क भएर जो उसको त्यहाँ टुटीबाट अथवा त्यो बच्चाको अवस्थामा वयस्क भएर बाहिर निक्लिन्छ, त्यसको सिङको टुप्पोमा चाहिँ यो रोयल जेली भन्ने एक खालको राल जस्तो निक्लिने रहेछ। अनि त्यसलाई चाहिँ सङ्कलन गरेर मौरीले रानीलाई खुवाउने, बच्चाहरूलाई खुवाउने, रानीको बच्चालाई अथवा कुनै पनि बच्चा भर्खरको 2 देखि 3 दिनसम्मको बच्चालाई चाहिँ रोयल जेली नै खुवाएको हुन्छ प्रत्येक मौरीलाई भन्ने भनाइ छ। त्यहाँदेखि उता चाहिँ अनि मह लाउन थाल्छ मौरीले, सुरुवात चाहिँ रोयल जेलीबाटै गर्छ भनेर भन्छन्।
अब जस्तो सरले कति वर्ष भयो यो व्यवसायमा हात हाल्नुभयो?
मैले 2062 सालदेखिको व्यवसाय गरेको हो, मौरी पाल्न सुरुवात। 2067 साल असोज 27 गते प्राइभेट फर्म एभरेस्ट हनी भनेर दर्ता गरेँ सर।
यो चाहिँ अब फर्मको रूपमा दर्ता गरेरै बनाउन एकदमै आवश्यक छ कि यो तपाईँले भन्नाले यो एउटा सिस्टमेटिक नियमै हो कि फर्म दर्ता गर्नुपर्ने?
होइन, कम्पनी सिस्टम नियम नै हो सर यो। हामीहरूले अब घरेलुमा दर्ता गरे पछाडि सरकारबाट पाउने सुविधाहरू पनि पाउन सकियो। सुरक्षाको दृष्टिकोणले अब मेरो एभरेस्ट हनी छ, कुनै किसिमको अब बिगार सेगार भयो भने पनि त अब यसो रिपोर्ट नालिस गर्नका लागि सजिलो भयो। विभिन्न कुराहरूलाई यसले त्यो हेर्न सक्छ। यो मौरीको हरेक चिज काम दिन्छ सर। यो यहाँभित्र यहाँ हेर्नुहोस् त, यहाँ रोयल जेली देखिन्छ। यहाँभित्र अलिकति केही अलिकति खानेकुरा जस्तो केही देखिन्छ यहाँभित्र टल्किराखेको, त्यो चाहिँ रोयल जेली भन्छ।
ए रोयल जेली, हो हो हो, अलिअलि त्यो टल्किरहेको जस्तो। भनेपछि यही चाहिँ त्यो रानी मौरीलाई खुवाउँछन् यिनीहरूले।
त्यही मात्रै खुवाउँछ रानी मौरीलाई चाहिँ आजीवन।
त्यो यता देखाइदिनु।